तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, पारिजातले भन्नुभएको थियो, दुःखको गोरेटोमा जीवनलाई बोकेर हिँड्नुपर्दछ। पक्कै पनि आजको दिनमा हामी हाम्रा मानिसहरू जो खास गरी सिन्धुपाल्चोक लगायतका पहाडी भेगमा बस्नुहुन्छ उहाँहरूलाई दुःख परेको छ। बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपहरूले उहाँहरूलाई सताएको छ। उहाँहरूको पीडा हाम्रो पनि पीडा हो। हामीले जुन जुन स्थानमा छौँ, जे जे अवस्थामा छौँ, सहयोग सद्भाव राख्न आवश्यक छ। के भन्दै आजको कार्यक्रमको सुरुवात गरौँ। कार्यक्रमको सुरुवातमा एउटा तस्बिर राख्न चाहन्छु जो तपाईँले पठाउनु भएको छ। त्यो तस्बिर पठाउनु भएको छ बर्दिया महादेव स्थानबाट पठाउनु भएको छ। बिक्की मरासनीजीले एउटा तस्बिर पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ क्याप्सनमा, पानी परेपछिको सुन्दर मौसम भनेर क्याप्सन लेख्नु भएको छ। र हामी जोड्न चाहन्छौँ सिन्धुपाल्चोक लगायतका पहाडी क्षेत्रमा जुन पीडा भएको छ, प्राकृतिक प्रकोपले जुन दुःख दिएको छ, तहस नहस बनाएको छ, त्यहाँका मानिसहरूको पीडा पनि पछि सुखमा बदलियोस् र उहाँहरूको गाँस बाँसको व्यवस्था होस्, त्यहाँका बालबालिकाहरूको सरकारले समाजले ध्यान दियोस्, हामी यो कामना गर्न चाहन्छौँ। र आजको कार्यक्रमको सुरुवात गरौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ बिनायो र मुर्चुङ्गाको विषयमा। बिनायो र मुर्चुङ्गा धेरैले सुन्नुभएको होला, तर धेरैले नदेख्नु भएको पनि हुनसक्छ, किनकि यो हाम्रो परापूर्वकालदेखिको एउटा बाजा हो, हाम्रो बाजा हो, मनोरञ्जनको एउटा साधन हो। एउटा मनोरञ्जनको साधन मात्र होइन, हाम्रा पुर्खाहरूको एउटा कम्युनिकेसन, सञ्चारको एउटा माध्यम पनि हो। र अलि पहिले एउटा कालखण्डमा चाहिँ कस्तो थियो भने पुरुषहरूको दौराको जुन तुना हुन्छ महिला त्यहाँ र महिलाहरूको जुन चोली हुन्छ त्यो तुनामा चाहिँ बाँधेर हिँड्ने पनि गरिन्थ्यो र घाँस दाउरा गर्न वन जङ्गल जाँदाखेरि चाहिँ उहाँहरूले बजाउने, रमाइलो गर्ने एउटा मनोरञ्जनको साधन रहेको थियो। र पछिल्लो समय यो बाजा जो हाम्रो मौलिक बाजा हो यो लोप हुँदै गएको अवस्था छ। र आज हामी यही मौलिक बाजा, हाम्रो बाजा, खास गरी यो चाहिँ किराँत समुदायको, राई समुदायको बाजा, विशेष गरी उहाँहरूले बढी प्रयोग गर्नुहुने बाजा हो र यो हाम्रो सबै नेपालीहरूको बाजा हो। यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ र यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ यही मर्सुङ्गा, बिनायो बाजा र लगायतका मौलिक बाजाहरूको चाहिँ अभियान चलाउँदै आउनुभएका अभियन्ता रोशन राईलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ चाहिँ किराँत राई सांस्कृतिक कलाकार सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ र अहिले भर्खरै बिनायो प्रतियोगिता आयोजना गरिएको छ, यसको संयोजक पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
हजुर, धन्यवाद। यस गुड मर्निङ नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक लगायत सम्पूर्ण नेपालीहरू सम्पूर्णमा सेवा गुड मर्निङ भन्न चाहन्छु।
तपाईँको इष्टकोटमा मैले देखिरहेको छु बिनायो राखेर आउनुभएको छ, मुर्चुङ्गा पनि छ त्यसमा।
हजुर
पहिला चाहिँ पुरुषहरूको जुन दौराको फेर हुन्थ्यो, दौराको फेरमा चाहिँ लगाइन्थ्यो, अहिले इष्टकोटले त्यो स्थान लिएको छ।
हजुर हजुर।
र पहिलाको अहिलेको अवस्थामा समयमा के फरक छ?
अवस्था त अब समयअनुसार परिवर्तन हुँदै जाने नै भयो। अब पहिलो कुरा अघि तपाईँले भनिहाल्नुभयो, पहिला दौराको फेरोमा झुन्डाउँथ्यो, त्योभन्दा अगाडि अझ दौरा पनि नहुँदाखेरि होइन, कता अब त्यो हाततिरै बोकेर हिँड्ने, अब यता कन्दनीको तुनातिर जता भए पनि बोक्ने एउटा माध्यम नहुन्थ्यो, तर त्यसलाई झुन्डाएर बोक्ने कुरा हो। अहिले चाहिँ यो पछिल्लो समयको वेशभूषाले नै गर्दाखेरि नै होला, अब अहिले त सेफ्टी पिनले खेल्ने अनि त्यसपछि अर्नामेन्ट्सको रूपमा पनि प्रयोग गर्ने गरिन्छ।
हाम्रो कति दर्शकहरूले बिनायको बारेमा, मर्सुङ्गाको बारेमा थाहा छ, सुन्नुभएको छ, यसको म्युजिक पनि, सुर पनि सुन्नुभएको होला, तर नदेखेका धेरै हाम्रा दर्शकहरू पनि हुनुहुन्छ।
हजुर हजुर
जस्तो कि मैले पनि प्रत्यक्ष रूपमा यो बिनायो र मुर्सुङ्गा चाहिँ पहिलोपटक देखेको हो, यो बारेमा सुनेको छु, यसको म्युजिक पनि सुनेको छु
हजुर।
ई सेवा मनी ट्रान्सफरको साथमा
होइन। उहाँहरूको लागि यो देखाइदिनु पनि होला, यसको चाहिँ सुर पनि निकालिदिनु होला। पहिला मुर्चुङ्गाको निकाल्नुहुन्छ कि बिनायको?
अब पहिलो सुरुमा यो विशेष गरी दुइटै देखाउँ होइन।
हजुर,
यो चाहिँ कस्तो हो भन्दाखेरि यो मुर्चुङ्गा हो। अब यो चाहिँ विशेष गरी किराँती बाजै भनेर भनिन्छ, तर अब यो यो तपाईँको यो हो, तर अब यसलाई चाहिँ अलि विदेशमा पनि बढी युज गरिएको भएर विदेशतिर पनि देखिएको छ।
अलिक माथि राखिदिनुहोस् त। हजुर हजुर,
अन्त विशेष आदिवासीहरूले नै प्रायः युज गरेको भन्ने कुरा चाहिँ बुझिन्छ विदेशतिर पनि।
यो चाहिँ मुर्चुङ्गा भयो।
मुर्चुङ्गा भन्छ यसलाई चाहिँ। यो चाहिँ अब धातु युगमा यो पछिल्लो अलिक विकसित।
यो चाहिँ अलिकति विदेशी संसार माध्यममा पनि मैले देखेको छु, जस्तो इन्डियन, थाइल्यान्ड लगायतका कतिपय संसार माध्यमहरू उहाँहरूले पनि युज।
हजुर हजुर हजुर, यो धेरै ठाउँमा अमेरिकातिर पनि यो अब युज गरेको देखिएछ। अब तपाईँको यो चाहिँ तर के भन्ने बुझिन्छ भने यो चाहिँ अलिकति धातु युगमै आएपछिको बाजा हो, तर हजुर फलाम आइसकेपछि विकास भएको चिज हो।
यो चाहिँ हामी मानव सभ्यता फलामी युग, धातु युगमा आइसकेपछि विकसित भएको
तर त्योभन्दा सबैभन्दा पहिला चाहिँ प्राकृतिक र यो पुरानो भन्ने कुरा र हाम्रो मिथकसँग पनि जोडिने कुरा, हाम्रो किराँती मिथकसँग जोडेको अनुसार र त्यो धेरै पुरानो कथा भएकोले निकै पुरानो भनेको चाहिँ यही नै बुझिन्छ। यसलाई यसकै विकासित अंश चाहिँ यसको रूपमा लिन सकिन्छ। यो मुर्चुङ्गा सुरुवाती चरणकै।
भनेको विनायो भनेको चाहिँ मानव 14औं शताब्दीभन्दा अगाडि जति बेला चाहिँ धातु युग 14औं शताब्दीतिरबाट सुरुवात भएको मानिन्छ, त्योभन्दा अगाडि चाहिँ एउटा संसार माध्यमको रूपमा पनि यसलाई प्रयोग गरेको हामी पाउँछौँ।
हजुर हजुर हजुर, त्योभन्दा अगाडिको। हजुर एकदम।
यो चाहिँ हाम्रो मौलिक हो होइन, विनायो चाहिँ हाम्रो मौलिक हो,
यो पनि मौलिकै हो। अब तपाईँको निकै अगाडि धातु युग पनि त धेरै अगाडि होइन कुरा हो, तर पनि विशेष गरी पहिलेको सुरुवाती चरणको चाहिँ यो त्यसको विकसित रूप चाहिँ यो भन्ने एउटा मुर्चुङ्गा भन्ने बुझिन्छ।
विकसित रूप चाहिँ मुर्चुङ्गा भयो।
यसको गतिविधिले यो हामीले जसरी युज गर्दै आएका छौँ त्यही हिसाबले हेर्दाखेरि र जुन प्राकृतिक कुरा र वैज्ञानिक कुरा पनि त्यस्तै त्यस्तै बुझ्दाखेरि त्यही देखिन्छ। किनभने धातु युग त पछि नै आएको हो, यो भनेको त तपाईँको प्राकृतिक कुरा हो। बाँसको, यो बाँसको पनि तपाईँको मालिङ्गो भन्ने एकदम मालिङ्गो बाँस हुन्छ, त्यो चाहिँ बाँसकै प्रजाति, त्यो निकै माथिल्लो तपाईँको 3800 भन्दा माथिको हाइटमा मात्रै पाइन्छ त्यो बाँस मालिङ्गो।
मालिङ्गो बाँसबाट मात्रै बन्छ यो।
हजुर, त्योबाट मात्रै बन्छ। त्यसको चाहिँ अलिकति बलियो हुन्छ। हुन चाहिँ बेसीतिर हुने सामान्य मलिबाँसहरू भन्छ, तिनीहरूको पनि छिप्पिएको बाँसहरूको बनाउने चाहिँ गर्छ, तर टिकाउ हुँदैन भन्छ। त्यो चाहिँ यो चाहिँ विशेष गरी मालिङ्गोबाट बनेको चाहिँ अलिकति ओरिजिनल र राम्रो हुन्छ भन्ने, के अरे अलिकति बलियो टिकाउ पनि र अलिकति राम्रो बज्ने खाले पनि हुन्छ भने।
निकै राम्रो जानकारी दिनुभयो, बजाइदिनुहोस् न।
हजुर हजुर। अब यो विभिन्न भाका बजाउन सकिन्छ। भाका भन्दा पनि यसलाई चाहिँ अब यो तपाईँको सुरबाजा भएदेखि तपाईँको जुन गीत भयो भने त्यस्तै बजाउन सकियो होइन, तर यो सुरबाजाभित्र पनि होइन यो अलिकति केही सुरको टोन चाहिँ दिन्छ यसले, तर विशेष गरी तालबाजै हो।
हजुर
यो तालबाजै भएको कारणले सामान्य यसको भाका दिन सकिन्छ र यसको टोन मात्रै निकाल्न सकिन्छ अहिलेलाई भन्दाखेरि कि यसलाई कुनै अब हुन्छ नि अब सङ्गीतकारले केही सोचेर होइन त्यसको बारेमा टोन बनाएर त्यसको एरेन्ज गरेर अनि त्यसलाई बजाउने भन्ने एउटा त्यसलाई फलोअप गर्ने भन्ने कुरा अर्को हुन्छ। तर यसलाई चाहिँ अलिकति सामान्य के अरे टोन निकाल्न सकिन्छ अनि त्यसलाई अलिक केही आफ्नो मनमा केही कुराहरू गीतहरू खेल्यो भने कुनै अब गीतको परिकल्पना भयो भने त्यसलाई कुनै मनमा खेल्छ नि कुराहरू, त्योसँग खेल्यो भने त्यस्तो कुराहरू निकाल्न सकिन्छ सामान्य।
हुन्छ। जस्तो किराँत समुदायकै कुनै एउटा लोकप्रिय गीत होला अथवा नेपाली गीतहरू होला, कुनै एउटा गीतको भाकामा मिलाएर गाउन सकिन्छ, बजाउन सकिन्छ यसलाई?
हजुर, अब त्यो अहिले त ठ्याक्कै त्यो त अब प्र्याक्टिसै गर्नुपर्ने कुरा हो, तर नर्मली सुनिरहेको मैले र अनि हाम्रो बाजे पुर्खाहरूले पनि बजाइरहेको, मेरो आमाले पनि बजाउनुहुन्थ्यो त्यो चाहिँ अब त्यो ओल्लो खोलो पल्लो खोलो भन्ने थियो नि यो।
ठिक छ, तपाईँलाई कस्तो लाग्छ? हजुर हजुर,
अब यो गीत चाहिँ पहिलेदेखि नै आमा बाबाहरूले पनि गीत गाइरहेको, त्यतिखेरदेखि गीत गाउँदाखेरि उहाँहरूले त्यस्तै खालको टोन बजाउनुहुन्थ्यो र मलाई त्यो अलिअलि चाहिँ भाका निकाल्न सक्छु होइन।
हुन्छ हुन्छ, त्यही सुरमा बजाइदिनु होला।
तर अब विशेष गरी यो चाहिँ कस्तो भन्दाखेरि बजाउने नै पर्फेक्ट भन्दा पनि हामी चाहिँ विशेष गरी अभियन्ता भएको कारणले सामान्य बजाउन सकिन्छ।
हो हो,
अब पर्फेक्टली अब प्रोफेसनली बजाउनु भन्ने कुरा चाहिँ त्यति नसकिएला होइन, कोसिस गर्छु म।
हजुर प्लिज।
यो अलिक के अरे त्यति पर्फेक्टली बजाउन नसके पनि यो अलिअलि त्यति हुन्छ नि, अब यसको बजाइराख्ने बानी भयो भने चाहिँ हुन्छ फेरि होइन।
तपाईँ विनायक कलाकार नभए एउटा अभियन्ता हुनुहुन्छ होइन?
हजुर, अभियन्ता यसलाई यो अब एउटा लोपोन्मुख बाजा हो, यो विशेष गरी हाम्रो धेरै पुरानो कथासँग जोडेर आएको, यो विशेष गरी हामीसँग सम्बन्धित छ र हाम्रो जीवनशैलीसँग सम्बन्धित छ। मानव जीवन अध्ययन गर्दाखेरि पनि यो कुराहरू निकै पहिला पुर्याउँछ यो कुराहरूले, यो विषयले गर्दाखेरि। त्यो भएको कारणले यसलाई अलिकति हामीले संरक्षण गरौँ, सम्वर्धन गरौँ भन्ने उद्देश्यले यसलाई हामीले अभियानमा लगेको हो।
पक्कै पनि यो मुर्चुङ्गा पनि तपाईँसँग छ, मुर्चुङ्गा पनि तपाईँ यसै गरी बजाइदिनुहोस् न।
हजुर, मुर्चुङ्गा यहाँ लेखिसकेको छु। यो चाहिँ अलिकति सुरबाजै हो। अब यसलाई चाहिँ अब यही गीत भन्ने कुरा चाहिँ हुँदैन होइन, तर यसको टोन निकाल्न सकिन्छ
हजुर हुन्छ।
यस्तो गर्नुपर्छ।
यसरी सङ्गीत जुन निकाल्नु भयो नि मुर्चुङ्गा र विनायबाट, यसमा चाहिँ अलिक फरक छ।
हजुर
जस्तो कि मैले विनायबाट तपाईँले सङ्गीत निकालिरहँदाखेरि चाहिँ दाँतले टोकेर अनि त्यसपछि ओठले टोकेर निकालेको जस्तो लाग्यो, के हो, कसरी हुन्छ?
हजुर, यो चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्ने भनेको दुईवटा दाँतको बिचमा राखेर अनि यो जुन हाम्रो यो बिचमा यसलाई चाहिँ खेल्ने भाग छ यो जिब्रे मुर्चुङ्गा, यसको पनि विनायको पनि छ, एउटै हो हुन चाहिँ, तर यसलाई कन्ट्रोल गर्ने तरिका मात्रै फरक हो।
ओके, मुर्चुङ्गाको चाहिँ मुर्चुङ्गाको र विनायको उस्तै हो तरिका?
यसले चाहिँ अब दाँतमा दुईवटा भाग छ, दुईवटा तल र माथिको भागले यसलाई माथिल्लो दुईवटा भागलाई कभर गरेर यसलाई फ्री छोड्नु पऱ्यो। अनि त्यसपछि भित्र चाहिँ तपाईँको त्यो गिटारको हुन्छ नि बक्स, त्यो टाइपको अलिक खुल्ला छोडेर अनि जिब्रोको हावाले त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो।
हजुर
कस्तो गर्नु खोज्ने, जिब्रो चाहिँ खेलाउँदाखेरि त्यो तलमाथि हुँदाखेरि तपाईँको त्यो आवाज फेरिने न हो होइन, त्यो सानो ठुलो हुने, त्यसपछि घुम्ने भनेको त्यो जिब्रोको खेलाइ अनुसार पर्छ। अनि त्यो यो भनेको फ्री चल्नु पऱ्यो, दाँतले ठ्याक्कै दुईवटा तलमाथि ठ्याक्कै कन्ट्रोलमा राख्ने, टोक्नु पनि पर्दैन, टोक्यो भने दुख्न सक्छ फलाम होइन, तर त्यसलाई कन्ट्रोलमा मात्रै राख्ने ठ्याक्कै यसले चाहिँ राख्यो भने।
हजुर, भनेको बुढेसकाल आएपछि गाह्रो हुँदो रहेछ विनायक मुर्चुङ्गा बजाउन।
हजुर बजाउनेले बजाइराख्नु भएको छ अहिले। अब तपाईँको हामीले यो अघि तपाईँले भन्नुभयो एउटा हामीले किराँत राई सांस्कृतिक कलाकार सङ्घले बिनायो हङकङमा।
हुन्छ, हामी यो विषयमा कुराकानी गर्छौँ, एउटा ब्रेक लिन्छौँ। तपाईँसँग कुराकानी एकदम रोचक भइरहेको छ, तपाईँले जसरी बाजा बजाइदिनु भयो एकदम इन्ट्रेस्टिङ, हामी इन्जोय गरिरहेका छौँ यो कुराकानी र यो मुर्चुङ्गाको विषयमा, विनायकको विषयमा थप कुराकानी गर्छौँ ब्रेकपछि।
हजुर हजुर
ई सेवा मनी ट्रान्सफरको साथमा।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँहरू गुड मर्निङ नेपाल हेरिरहनु भएको छ र आज हामी गुड मर्निङ नेपालमा मर्चुङ्गा र विनायकको विषयमा कुराकानी गरिरहेका छौँ। मर्चुङ्गा र विनायो बाजाका धुन सङ्गीतका विषयमा कुराकानी गरिरहेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
यो चाहिँ किराँत राई समुदायमा खास गरी मुर्चुङ्गा विनायो चाहिँ प्रेमी प्रेमिकाको लागि अथवा आफन्त साथीभाइको लागि उपहार दिने प्रचलन पनि रहेछ, पहिलेदेखि नै प्रचलन रहेछ। यसको बारेमा बताइदिनुहोस् न,
हजुर, अब यो चाहिँ कस्तो हो भन्दाखेरि महत्त्व चाहिँ कस्तो हो भन्दाखेरि सुरुमा चाहिँ अब यसको सुरुवाती चरणमै जानु पऱ्यो, विनायकको कसरी उत्पत्ति भयो र के भयो भन्ने कुराहरूमा।
यसको महत्त्वको विषयमा भनौँ न।
अब त्यो हामीले एकचोटि बिनायो भन्ने चलचित्र पनि बनाएको छौँ, नेपाली चलचित्रै हो त्यो, युट्युबमा हामीले राखेको छौँ। युट्युबमा तपाईँको 27 लाख ओभर भ्युज छ, त्यसमा कमेन्टहरू भनेको 30-35 हजार 100भन्दा बढी छ। त्यसमा एकदमै 95% कमेन्टहरू एकदमै पोजिटिभ राम्रो छ, त्योबाट पनि हामीले हुन्छ। र मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि बिनायो फिल्म हामीले त्यतिखेर बनाएको थियौँ, त्यसले राम्रो खालको एउटा मान्छेको मन जित्न सफल भइरहेको छ। त्यो चाहिँ त्यसमा हामीले पनि देखाउनु खोजेको देखाएको छौँ, यो विनायकको सुरुवाती कसरी भयो भन्ने कुरा त्यहाँ कथामै हामीले देखाएको छौँ। विशेष गरी वरिष्ठ गायक तथा सङ्गीतकार जितेन राई र मैले दुईजनाको प्रयासमा बनेको फिल्म हामीले जुन गरेका छौँ त्यो हजुर, उहाँ चाहिँ संस्थापक अभियन्तै हो, हामी चाहिँ त्यसको दोस्रो पुस्ता भयौँ होइन, उहाँहरू चाहिँ पहिलो पुस्ता, उहाँहरूले जुन अभियान चाल्नु भएको छ त्यही अन्तर्गत नै हामी लागिरहेछौँ।
जितेन्द्र राई पनि यसको अभियन्ता हुनुहुन्छ। हजुर,
विशेष गरी त्यो विनायक फिल्ममा हामीले चाहिँ के देखाएको छौँ भन्दाखेरि र वास्तवमा त्यो हाम्रो मिथकसँग जोडिएको कुरा, यो विनायकको सिर्जना चाहिँ कसरी भयो भन्ने कुरामा चाहिँ दुईजना नानाहरू थियो, एकजना भाइ थियो, उनीहरू टुरा थियो। उनीहरू पछि भाइ भोकले बिहोस भइसकेपछि पहिलाको बेला त्यस्तै थियो, नानाहरू चाहिँ दिदीहरू चाहिँ खाना खोज्नु गएको बेलामा भाइ घरमा बेहोस हुन्छ, घरमा ल्याएर खाना पकाएको बेलामा उनीहरू बेहोस हुन्छ। अनि त्यसपछि भरे भाइ मऱ्यो भनेर भाइलाई पनि छोडेर हिँड्छ उनीहरूले। अनि त्यसपछि पछि भाइ बिउजिँदाखेरि नानाहरूले छोडेर गइसकेको हुन्छ। त्यतिखेर पछिल्लो समय उनीहरू भेट हुन्छ, भेट हुँदाखेरि तिनीहरू जतिखेर नानाको सम्झनामा बढी हुन्थ्यो त्यतिखेरै उसले केही कल्पना गर्दै मलाई किन नानाहरूले छोडेर गयो होला यसरी होइन, यस्तो अवस्थामा भन्दै मनमा सोच्दै उसले केही बाँसको खपेटा चलाइरहेको हुन्छ। त्यहीबाट त्यतिखेर उसले एकहोरो हुँदै यसरी गर्दै जाँदाखेरि यो एउटा धुन निक्लिने बाजा भन्छ, त्यो बाजा चाहिँ पछि नानाहरूसँगको भेटमा उसले नानाहरूलाई उपहार दिन्छ। अनि त्यसपछि यो मेरो चिनो होइन, यो मलाई मेरो याद आउँदाखेरि यो मलाई सम्झेर यो हेरेर चित्त बुझाउने भनेर उनीहरूले हजुर प्रेमको रूपमा हजुर नानाहरूलाई सम्झिँदै बनाएको त्यो बिनायो भएको कारणले उनीहरूले उसले त्यो बिनायो उपहार दियो।
भनेको यसको उत्पत्ति नै प्रेमको रूपमा साटासाट गर्नेको रूपमा यसको सुरुवात भएको रहेछ। चेलीहरूलाई सम्झने एउटा
त्यसपछि त्यसको विकसित रूप हो। अहिले पछिल्लो समयमा तपाईँले भन्नुभयो प्रेमी प्रेमिका बिच पनि साटासाट गर्ने, अहिले त प्रेमीले मात्रै दिने मात्रै होइन। पहिला चाहिँ कस्तो थियो भने माइतीले चेलीलाई मात्रै दिने या त प्रेमीले प्रेमिकालाई मात्रै दिने भन्ने खालको थियो। किन त्यस्तो थियो भन्दाखेरि यो बनाउने भने चाहिँ केटी मान्छेले भन्दा पनि केटा मान्छेले नै बनाउने अहिलेसम्म चलन छ होइन। केटी मान्छेले बनाएकै छैन भन्ने थाहा छैन, त्यो अहिले बनाएको अहिलेसम्म बनाउनु पनि सक्छ, फेरि यो सिपको कुरा हो, जसले पनि गर्न सक्छ, यसमा विभेदको कुरा त छैन। तर पनि यो चाहिँ तपाईँको केटा मान्छेले नै पहिला बनाएको भएर केटा मान्छेले नै बढी उपहार, किनभने आफ्नो किनेर दिएको
आफ्नो प्रेमिकालाई अथवा चेलीलाई दिने प्रचलन छ। यो मैले विनायको माथिल्लो भागमा चाहिँ भनौँ न हामी लकेट भन्छौँ, लकेट जस्तै बनाइएको छ।
भन्दाखेरि हजुर हजुर
यसमा यता मर्सुङ्गासँगै जोडिएको यो बारेमा बताइदिनु, एकदम ब्युटिफुल देखिएको छ।
ए यो ए ए ए यो त पेचुरी भन्छ, यो चाहिँ फरक गहना हो फेरि, यो चाहिँ बाजासँग होइन, यो त अर्नामेन्ट्स मात्र, यो पनि तपाईँको सिपकै एउटा कला हो यो होइन।
पेचुरी
यसलाई चाहिँ यो पनि त्यसरी उपहार दिने र यो बनाउने, यो चाहिँ तपाईँको सुनाखरीले यो अहिले चाहिँ अब पाइँदैन होइन, अहिले समयअनुसार अहिले त्यही रूपमा चाहिँ बनाइएको छ।
समयअनुसार परिवर्तन भएर तपाईँले अरू हजुर
तर यो चाहिँ अब तपाईँको उसले के भन्छ धागोले बनाएको छ, तर यो चाहिँ तपाईँको सुनाखरीको धागो बनाउँछ, जुन त्यो कलरफुल पनि निक्लिन्छ, धेरै धेरै खालको कलर निक्लिन्छ सुनाखरीको, त्यो डाक्लाको त्यो छाला हुन्छ त्यसको त धागो निक्लिन्छ, त्यसले बुन्ने हो खास। अनि त्यो भएर चाहिँ त्यो सुनाखरीको चाहिँ कस्तो महत्त्व राख्छ भन्दाखेरि सुनाखरी अलिक अप्ठ्यारोमा फुल्ने फुल भएको कारणले त्यो अप्ठ्यारोमा गएर जसले टिपेर ल्याउँछ अनि त्यसको अर्नामेन्ट्स बनाएर दिन्छ, त्यसको महत्त्व राख्छ, महत्त्व बढ्ने बढ्यो भने।
त्यसको महत्त्व पनि त बढी भयो नि होइन?
अनि त्यो सजिलै ठाउँबाट फुलेको फुलहरू टिपेर दिनुभन्दा त्यो अप्ठ्यारो ठाउँको त्यो पनि युगौँ युग रहने त्यसलाई के लाएर मिहिनेत गरेर गहनाको रूपमा विकास गरेर दिनु भनेको त्यसले अब फरक अर्थ राख्ने भयो, महत्त्वपूर्ण अर्थ राख्ने भयो, त्यो कारणले गर्दै भएको विकास भयो।
इन्ट्रेस्टिङ। जस्तो हामीले नेपाली भाषामा विनाय विनाय भनिरहेका छौँ र यसलाई किराँत भाषामा चाहिँ कुङकुङमा भन्छ होइन?
हजुर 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 कङकङमा अब यो कङकङमा भन्ने चाहिँ अब तपाईँको आवाज पनि तपाईँको डाइरेक्टली भन्नुपर्दाखेरि यसरी कङ कङ गरेर आवाज निक्लिने भएर
ए
कङकङमा भन्ने त्यसको अब कङकङको चाहिँ एउटा ऊ हो, एउटा सामान हो, कङकङ गर्ने त्यो चिज हो भन्ने खालको हिसाबले सामान्य त्यो यसरी नेपाली त्यसरी अर्थ पनि लाउन सकिन्छ। नेपाली के अरे किराँती हामी राईहरूले चाहिँ कङकङमै भन्छौँ।
यसको धार्मिक महत्त्व पनि तपाईँहरूको समुदायमा केही छ कि?
धार्मिक छैन, यसको सांस्कृतिक र यसको सांस्कृतिक महत्त्व भइगयो।
सांस्कृतिक महत्त्व त अघि हामीले कुराकानी गऱ्यौँ, आफ्नो चेलीको लागि, प्रेमिकाको लागि, प्रेमीको लागि दिने भनेर हामीले कुराकानी गऱ्यौँ, आफ्नो आत्मीय व्यक्तिको लागि भनौँ न।
अब धार्मिक हजुर हजुर अब आत्मीय व्यक्तिको लागि यसले के अर्थ लाग्न सक्छ भने पहिला अब तपाईँको अहिले जस्तो अहिले तपाईँ हामी गफ गरिरहेछौँ होइन, अब तपाईँले लागेको कुरा मलाई सोधिराख्नु भएको छ, मलाई लागेको कुरा मैले तपाईँलाई भनिरहेको छु, दोहोरो संवाद गर्ने अवस्था छ। त्यतिखेर कस्तो हुन्थ्यो भने अब एक्लै एक्लै घाँस दाउरा पनि जानुपर्ने होइन, साथीभाइ सधैँ हुँदैन थियो, पछि पो साथीभाइसँग हिँड्ने। अब पातालो गाउँ हुँदाखेरि होइन, पहिला पहिलाको त पातालो गाउँ हुन्थ्यो, एक्लै घाँस दाउरा जानु पऱ्यो, अनि
एक्लै घाँस दाउरा गर्न जानुपर्ने अवस्थामा मनको भाव कहाँ पोखौँ पोखौँ लाग्दाखेरि यो बिनायो बजाउने, मुर्सुङ्गा बजाउने होइन?
घाँस काट्यो, घाँस काट्यो, दाउरा काट्यो होइन, अनि अब तपाईँको थकाइ हुन्छ जिउ, अनि भारी लायो, अनि एकछिन बिसायो, अनि यसो यस्तो कुरो साथी जस्तो हजुर
हजुर, साथी कुन अर्कोपट्टि हुनुहुन्छ होइन, अर्को कता भइन्छ, अनि यो बजायो बोलायो होइन?
हजुर। अनि त्यसपछि तपाईँको बजायो, अनि त्यसपछि बजाएर यसो मनको भावहरू यसो बिसायो, अनि त्यसपछि अलिकति मान्छेलाई यसो मन बिसाउने चौतारी भन्छ नि, अनि त्यसको काम पनि गर्ने।
ओहो, गाउँघरमा एउटा पाखामा एउटा साथीले बजाउनुहुन्छ, मुर्सुङ्गा बजाउनुहुन्छ होइन, यता एउटा अर्को पाखामा चाहिँ बिनायो बजायो, रमाइलो भयो आफ्नो।
हजुर हजुर। अर्को कुरा के भने फेरि अब तपाईँको त्यही छेउछाउ कोही साथीहरू सल्लाह गरेर नगए तापनि फल्ना ठाउँमा मुर्चुङ्गा बिनायो बज्यो भने अब फल्ना ठाउँमा त फल्ना आएको रहेछ, किनभने फल्नाले बजाउँछ त्यस्तो भाका फल्नाको हो भनेर मान्छेले अब थाहा पाउने साथीभाइले, अनि त्यहाँनिर फल्ना त्यहाँ रहेछ भनेर खोजेर भेट हुने पनि त्यस्तो पनि हुँदै विकास हुँदै गयो पछिल्लो समयमा चाहिँ।
कसको सुर राम्रो, कसको ताल राम्रो होइन?
तर विशेष गरी यो यसले अर्थ राख्ने भनेको अलिकति अब पुरानो सामान, अब यसले काम गर्दा किन पछिल्लो पुस्तासम्म जोड्यो, अहिले हाम्रो पुस्तामा हजुर
रोशनजी, मलाई लागेको नि जस्तो यस्ता मौलिक हाम्रा साधनहरू होइन, सङ्गीतका साधनहरू भनौँ न यसलाई, यसको चाहिँ संरक्षण गर्ने दायित्व त राज्यको हो, राज्यको सम्पत्ति हो नि होइन?
हजुर हजुर हजुर
जस्तो अझ म यसलाई के पनि जोड्न चाहन्छु भने हाम्रा फिल्महरू, हाम्रा सङ्गीतहरू, गीतहरूमा यस्ता मौलिक साधनका धुनहरू, सङ्गीतहरू राख्नु पायो भने हामीले अन्तर्राष्ट्रिय त्यस्ता म्युजिकहरू जो मोडर्न म्युजिकहरू छन् त्यसलाई हामीले किनेर खरिद गरिरहेका छौँ, त्यसमा समावेश गरिरहेका छौँ।
हजुर
यस्ता धुनहरू कति मिठास छन्, कति मौलिकपन छ यसमा, होइन?
हजुर हो एकदम। हजुर
यसमा हामीले उपयोग गर्न सक्यौँ भने त यसलाई पनि हामीले एउटा एसेटको रूपमा, एउटा हाम्रो प्रोपर्टीको रूपमा डेभलप गर्न सक्छौँ, विकास गर्न सक्छौँ, होइन? के लाग्छ?
तपाईँले एकदमै महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो कुरा चाहिँ के हो भन्दाखेरि विशेष गरी अब यो विनयले मलाई मात्रै चिनाउँदैन, यो विनयले मेरो समुदाय मात्रै चिनाउँदैन, यो विनयले सिङ्गो राष्ट्र चिनाउँछ, होइन? यसलाई संवर्धन संरक्षण गरेर यसलाई चाहिँ अलिकति चिन्ने स्थितिमा पुर्याउनु पर्यो, जो कि हामी अहिले व्यक्तिगत रूपमा एउटा सानो समुदाय लागिरहेछौँ यसलाई संरक्षण गर्नु भनेर। यसमा संरक्षण सम्वर्धन गर्नु भनेर राज्य लाग्यो भने राज्यले कहाँ पुर्याउँछ यसलाई? राज्य लाग्नु र एउटा सानो समुदाय लाग्नु त धेरै फरक कुरा हो नि त, होइन?
यो एउटा कुनै समुदायको विशेषको मात्र हो नि, यो त राज्यको मुलुकको सम्पत्ति हो नि, यो धुन हो नि।
होइन नि, यो राज्यकै प्रभाव, यसले राज्य चिनाउँछ। भोलि नेपाल भन्ने देशलाई देशमा यस्तो चिज पाउँछ, यसैको लागि के अरे भोलि यसैको नामले गर्दाखेरि टुरिज्म विकास हुनसक्छ। यो त अहिले हामीले कल्पना गर्ने मात्रै कुरा हो। भोलि राज्य लाग्यो भने त हुन्छ नि त, राज्यको एउटा प्रतीकको रूपमा जुन कुरा चाहिँ हजुर जुन कुरा चाहिँ अब हामीले जुन कुरा चाहिँ हामीले गर्नुपर्ने हामीसँग मौलिक कुराहरू त हामी गर्दैनौँ।
कसैले भन्नुभएको छ कल्पना नगरिकन योजना बन्दैन भनेर, होइन? ठिक छ, हामी एकदमै समयको अन्त्यमा छ, एउटा छुट्याउनै नहुने।
हजुर हजुर सर,
तपाईँहरूले यसको प्रतियोगिता पनि आयोजना गर्नुभएको छ, तपाईँहरूको सङ्घले आयोजना गर्नुभएको छ, त्यो बारेमा बताइदिनुहोस्, कस्ता आवेदनहरू तपाईँहरूसम्म आइपुगेको छ, कसले दिनुभएको छ, यो बारेमा बताइदिनुहोस् न।
हजुर हजुर हजुर। अब विशेष गरी तपाईँले कुरा जोड्नुभयो यो कङ्गुङमा जस्तै सम्वर्धन संरक्षण गरौँ भन्ने उद्देश्यले हाम्रो एउटा किराँत राई सांस्कृतिक कलाकार सङ्घ भन्ने संस्था छ। त्यो चाहिँ बिल्कुलै सांस्कृतिक गतिविधि गर्छ। किराँती सांस्कृतिक गतिविधिलाई कलाको माध्यमबाट हामी समुदाय समाजमा ल्याउने कामहरू गर्छौँ। जुन कुरा चाहिँ यसपालिको
ई सेवा मनी ट्रान्सफरको साथमा
एपिसोड भनौँ न, यो हामी पहिला चाहिँ एलम्बर सङ्गीत प्रतियोगिता जुन गायन किराँती विषयमा मात्रै गीत गाएर प्रतिस्पर्धा गर्नुपर्ने अन्तर्राष्ट्रिय योभन्दा अघिल्लो साल गरेको थियो, बन्दकै बेलामा यो भर्चुअलकोबाट गरिएको थियो।
अहिले पनि भर्चुअल आवेदनहरू लिइरहनु भएको छ,
अहिले पनि भर्चुअलै यो हामीले बिना यो आयोजना गरेछौँ। विशेष गरी यसलाई चाहिँ
कस्ता व्यक्तिहरूले कस्ता धुनहरू पठाइरहनु भएको छ त्यहाँ?
अब अहिले धेरै अब विनायकको टिपिकल टिपिकल वर्डहरू चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा अहिले मैले आफैले पनि त्यो प्राविधिक फाँट हेरिरहेको छु। त्यो भएको कारणले गर्दाखेरि मकहाँ भिडियोहरू आएको अनुसार हेर्दाखेरि 71 वर्षको बुढो मान्छेले पनि पठाउनु भएको छ, एकजना 89 वर्षको बुढी मान्छेले पनि पठाउनु भएको छ र हामी जस्तो यङ केटाहरूले पनि पठाउनु भएको छ, होइन?
सबैलाई जोड्यो यो धुनले, यो माध्यमले सबैलाई जोडिरहेको छ।
सबै जोडिनु भएको छ। र फेरि यसमा के भनेछ भने यसपालि हामीले किराँत समुदायको मात्रै होइन, यो विश्वभरि कुनै पनि समुदाय कुनै पनि व्यक्ति सहभागी हुन पाउँछ। यसलाई खुल्ला हामीले कुङकुङमा प्रतियोगिता गरेका छौँ।
हस्, एकदमै एकदमै गजब लाग्यो तपाईँको यो सोचको लागि, यो एकदमै प्रसार प्रसार होस् यसको लागि हामी कामना पनि गर्न चाहन्छौँ।
हजुर हजुर
अन्त्यमा तपाईँको मोर्चुङ्गा अथवा विनाय धुन बजाउँदै हामी कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ, सकिन्छ
हजुर हुन्छ, एकचोटि कोसिस गरौँ।
प्लिज?
मैले अघि पनि भने अब यो विशेष गरी बजाउने भन्दा पनि हामी बजाउनलाई अलिक यो बाजालाई अभियान गरौँ।
तपाईँ अभियन्ता हुनुहुन्छ, जस्ट हाम्रा दर्शकहरूको लागि यसको एउटा गुण देखाउनको लागि मात्र भनौँ न अझै, होइन?
हजुर हजुर हुन्छ हजुर
दर्शकहरू, हामी यो सुन्दै सुन्दै कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। हामीलाई बिदा दिनुहोस्, भोलि फेरि नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुनेछौँ। नमस्ते, हामी सुन्छौँ केही बेर यो धुन
नि त्यो
मोर्चुङ्गाको।